Hello everyone, welcome to this channel English Hub with Sangita. In this video today you will be getting the summary of Rice in Nepali language also, where you will be getting the key themes of this particular essay Rice, as well as three different levels of the writing of the essay Rice. Actually, Jhumpa Lahiri is an Indian writer, and in this particular video she has described her father's contributions to making the special dish which is known as pulao. As we know, pulao is very famous in Hindu culture also, where we cook pulao special in special occasions like Bratabandha, Ghunicholi, and even in marriage also. It seems that without pulao the occasions are incomplete. So in this essay as well, Jhumpa Lahiri has described her father's special recipe pulao. Now let's start the essay in Nepali. Jhumpa लहिरीको rice भन्ने निबन्ध उनको आफ्नो बाबु र उनले बनाउने स्पेसल डिस अर्थात् पुलाउमा आधारित छ। यो निबन्धले प्रेम, सम्मान, सम्झना र सांस्कृतिक पहिचानको सुन्दर भाव प्रस्तुत गरेको छ। हुन त झुम्पा लहिरीका बाबु कुनै पेशेवर भान्से भने थिएनन्, तर उनी विशेष अवसरमा बनाइने पुलाउका लागि परिवार अनि आफ्ना इष्टमित्र तथा साथीभाइहरूबीच निकै नै लोकप्रिय थिए। उनले यो रेसिपी कुनै मेनुबाट, कुनै विधिबाट सिकेका थिएनन्। उनी केवल अप्लाई गर्थे त आफ्नै मेमोरीबाट अनि आफ्नै कन्फिडेन्सको। यो पुलाउको परिकार झुम्पा लहिरीको बुबाले मात्र बनाउनुहुन्थ्यो, न त उहाँले अरू कसैलाई नै आफूले पकाइरहेको बेला सहयोग गर्नलाई नै दिनुहुन्थ्यो, न त नक्कल गर्नै। झुम्पा लहिरीले छोरीको नाताले पनि धेरै पटक आफ्नो बुबालाई त्यो पुलाउ पकाउँदै गरेको देखेकी थिइन्। उनलाई त्यो कसरी पकाइन्छ भन्ने कुराको रेसिपी सबै थाहा थियो। अर्थात् झुम्पा लहिरीलाई बुबाले कसरी पकाउनुहुन्थ्यो, त्यो पुलाउमा के के हाल्नुहुन्थ्यो सबै थाहा थियो। चाहेको भए उनले त्यो विधि कपी गर्न समेत सक्थिन्, कागजमा उतार्न पनि सक्थिन्। तर उनले त्यसो पटक्कै गरिनन्। उनले भन्छिन्, बुबाको त्यो अंश अथवा बुबाले जुन त्यो पुलाउ बनाउने रेसिपी जान्नुभएको छ त्यो उनलाई आफूले लिनै मन थिएन। उनलाई लाग्थ्यो कि त्यो विधि जुन उनको बुबाको पकाउने शैली छ पुलाउ, त्यो आफ्नो बुबाकै होस्। त्यही चाहना नै उहाँप्रति उनको आदर र माया प्रकट गर्ने तरिका बन्यो। उनले त्यो पुलाउलाई सम्झनाको रूपमा जोगाएर आफै बनाउँदै हिँड्ने कुरा कहिले सोचिनन्। त्यो परिकार उनको बुबासँगै गाँसिएको भएर आफ्नो बुबासँगै गाँसिएको रहोस्, गाँसिएरै रहोस् अनि गाँसिएरै बसोस्, उहाँले मात्र बनाउन सक्ने कुरा नै रहोस् भन्ने भावना उनको मनमा सधैँभरि थियो। त्यसबाट के देखिन्छ भने झुम्पा लहिरी चाहन्थिन् कि उनको बुबाको कनेक्सन उनको आफूले पुलाउ बनाउने शैलीसँग सधैँभरि रहिरहोस् भन्ने। इभन आफ्टर उसको बाबुको जब डेथ हुन्छ, झुम्पा लाहिरीले त्यो पुलाउ कहिले पकाइनन्। उनले चाहैनन् कि त्यो स्वाद, त्यो अनुभव आफूले पनि दोहोर्याउँ। बरु उनले त्यो स्वादलाई बाबुसँग जोडिएको एउटा गहिरो स्मृतिको रूपमा सधैँभरि जीवित राखिन्। त्यसैले यो निबन्धले यो देखाउँछ कि कहिलेकाहीँ कसैलाई सम्मान गर्ने सबैभन्दा राम्रो तरिका भनेको उनीहरूको विशिष्टतालाई बचाइराख्नु हो, अर्थात् जोगाइराख्नु हो, न कि उनीहरूको काम दोहोर्याउनु। चामलको यो परिकार केवल भान्साको कुरा मात्र होइन, यो त आत्मीय सम्बन्ध, संस्कार र भावनात्मक सम्पत्तिको हो। अब हामी कुरा गरौँ यो एसेमा रहेको की थिम्सको बारेमा। यहाँ की थिम्सहरू इङ्ग्लिसमा लेखिएको छ र यसैलाई म अब नेपालीमा इलाबोरेट गर्न लाग्दैछु। पहिलो की थिम्स रहेको छ मेमोरी एन्ड नस्टाल्जिया, अर्थात् स्मृति र सम्झना। हामीले थाहा पाइसकेको छौँ, यो निबन्ध पक्कै पनि बाबुले बनाउने पुलाउसँग जोडिएको स्मृतिमा आधारित छ, जहाँ झुम्पा लाहिरीले बाल्यकाल, बाबुको अनुशासन र स्नेहलाई गहिरो रूपमा सम्झिएकी छिन्। उनले उनको परिवारको स्वाद र प्रक्रिया नै सम्झनाको माध्यम बनेको देखिन्छ। त्यस्तै अर्को की थिम्स रहेको छ love between parent and child. यसैमा छोरीको नजरले बाबुलाई हेर्ने दृष्टिकोण देखिन्छ। स्नेह, आदर र भावनात्मक नजिकपनाले भरिएको सम्बन्ध। उनले परिकारलाई रिपिट गरेर होइन, सम्झेर आफ्नो बाबुलाई माया गरेको देखाइएको छ। त्यस्तै अर्को की पोइन्ट रहेको छ food as a cultural symbol. Pulao एउटा परिकार मात्र होइन, यो त परम्परा, परिवार र संस्कारको प्रतीक समेत हो। यो बाबुको पहिचान, आत्मविश्वास र ओभरअल इन्डियाको संस्कृतिलाई समेत प्रतिनिधित्व गरेको छ यो एसेमा खानाले। त्यस्तै अर्को की पोइन्ट रहेको छ लस एन्ड हिलिङ, अर्थात् यसलाई नेपालीमा यसरी बुझ्न सकिन्छ, क्षति र उपचार। बाबुको मृत्युपछि लेखिकाले पुलाउ बनाउने प्रयास नगरेर आफ्नो गहिरो भावनात्मक चोटलाई सम्झनाबाट उपचार गरेको देखिन्छ। अथवा भनौँ, उनले परिकार नबनाएरै पनि बाबुलाई मनले सम्झिरहेकी छिन्, जसले उनलाई आत्मिक सान्त्वना अथवा हिल गरेको देखिन्छ। त्यस्तै अर्को रहेको छ the importance of tradition अथवा परम्पराको महत्त्व। यो एसेले यो देखाउन खोजेको छ कि कतिपय परम्पराहरू नतोडिउन्, जसले हाम्रो पहिचान सुरक्षित राखेको छ। जस्तै यो एसेमा झुम्पाले बाबुको परम्परालाई सम्मान गरेर पुलाउको विधि नलिकन त्यसलाई उनले जीवित बनाएर राखेकी छिन्।